विद्यालय पोसाक, गृह कार्य, शैली लगायत समग्र शैक्षिक गतिविधिका आधारमा बोर्डिङ अर्थात् निजी विद्यालयहरू सरकारी भन्दा उत्कृष्ट छ भनेर अभिभावकहरू आँखा चिम्लिन्छन्। अङ्ग्रेजी भाषाका पाठ्यपुस्तक अनि अधिकांश अङ्ग्रेजी भाषाकै गृह कार्य, बालबच्चाले पिठ्युमा बोक्नै नसक्ने यस्ता गह्रौँ शैक्षिक सामग्रीहरू आफ्ना सन्तानले बोकेर विद्यालय गएको देख्दा अभिभावकहरूलाई थोरै दुःख तर धेरै गर्व लाग्छ। निजी विद्यालयले शैक्षिक गुणस्तरमा समेत सुधार गरेपछि सरकारी विद्यालयप्रति आम अभिभावकको दृष्टिकोण फेरिँदै गएको हो। त्यसैगरी अधिकांश सरकारी विद्यालयमा विद्यार्थी संख्या न्यून समेत बन्दै गयो। चर्को शुल्क तिरे सन्तान बाठा र विद्वान बन्छन् भन्ने चिन्तनले समाजमा गहिरो जरा गाडेको छ। आज पनि सरकारी विद्यालयमा पढाए आफ्ना बालबच्चा अरू सरह प्रतिस्पर्धी हुन सक्दैनन् कि भन्ने चिन्ताको प्रश्न आम अभिभावकमा छ। बरु ऋणै गरेर भए पनि सर्वसाधारणहरू समेत आफ्ना सन्तानलाई बोर्डिङ स्कुलमा पढाउन हौसिन्छन्, तर कैयौँ सरकारी विद्यालय पनि निजी भन्दा अब्बल छन् भन्ने तथ्य भने कमै मात्र अभिभावकले बुझेका छन्। पछिल्लो दिनमा सरकारी विद्यालयहरू पनि सुधारोन्मुख र स्तरोन्नतिको बाटोमा रहेका छन्।
प्रतिस्पर्धी नभएको होइन, हाम्रो चाहिँ संस्थागत विद्यालयसँग तुलना गर्न सक्ने स्कुलहरू छन् हाम्रो चाहिँ, होइन। त्यस्तो चाहिँ राम्रो गर्ने विद्यालयहरूलाई प्रोत्साहन गरिराखेको अवस्था छ महानगरपालिकाले पनि, होइन। हाम्रो सशक्त कार्यक्रम अनुसार पनि एसइसीमा राम्रो गर्ने विद्यालयहरूलाई हामीले 50,000को दरले चाहिँ अनुदान उपलब्ध गराएका छौँ थप, होइन। यो अनुगमन मूल्याङ्कनहरू पनि बढी हुन्छ। अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ, होइन, जनप्रतिनिधि हुन्छ। अनि हाम्रो तर्फबाट पनि व्यापक रूपमा चाहिँ अनुगमन मूल्याङ्कन पनि बढी भइराखेको छ, होइन। हामीले प्रत्यक्ष रूपमा चाहिँ विद्यालयसँग रहेर, नजिक रहेर विद्यालयको चाहिँ गुणस्तरको लागि चाहिँ काम गरिराखेका छौँ अहिले।
ललितपुरको पुल्चोकमा त्रिपद्म वृद्धाश्रम माध्यमिक विद्यालय छ। देशका कति उच्च पदस्थ व्यक्तित्वहरू यही विद्यालयले जन्माएको बताउँछन् विद्यालयका शिक्षक सानुलाल महर्जन। निजीको तुलनामा त्रिपद्म प्रतिस्पर्धी र स्तरीय रहेको दावी छ शिक्षक महर्जनको। भौतिक संरचना र अनुभवी शिक्षकका कारण निजीभन्दा उत्कृष्ट नै भए पनि सरकारी विद्यालयहरूको प्रचार प्रसार हुँदैन। तर कतिपय बोर्डिङ स्कुलले भने नयाँ शैक्षिक सत्र 2077 को भर्नाका लागि अहिलेदेखि नै पर्चा पम्पलेटहरू टाँस्न थालिसकेका छन्। यसका साथै भूकम्पीय जोखिमबाट बच्ने र बचाउने तालिम पनि यस विद्यालयले विद्यार्थीहरूलाई दिइसकेका कारण आफूहरू ढुक्क रहेको पनि महर्जनले बताए।
हाम्रो चाहिँ देव गुरुङ पूर्व मन्त्री, उहाँको छोरा यही स्कुलबाट फर्स्ट डिभिजन पास गरेका छन्। धेरै नेताहरूको छन्। अब चाहिँ यहाँ स्कुलमा चाहिँ धेरै राम्रा राम्रा छन्, जस्तै पूर्व शिक्षा मन्त्री केशर बहादुर यहीँको मन्त्रीहरू छन्, होइन। यहाँबाट अब पास सरस्वती भण्डारी यहीँको विद्यार्थी हुन्। राष्ट्रियमा चाहिँ सेकेन्ड, क्षेत्रीयमा फर्स्ट भएका छन्। तर बोर्डिङ स्कुलले चाहिँ अहिलेसम्म कसको छ त? अब बोर्डिङ स्कुल हरेक स्कुलले चाहिँ अब अहिलेदेखि नै चाहिँ एडमिसनको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ अब चाहिँ भर्ना खुल्यो भनेर चाहिँ यो चाहिँ एडभर्टाइज गरिसकेका छन्। तर नियमअनुसार अहिलेदेखि चाहिँ यो चाहिँ राख्नु पाउँदैन। यिनीहरूदेखि चाहिँ यिनीहरू बोर्डिङ स्कुललेहरूले जस्तो अहिलेदेखि एडभर्टाइज गरेको भए हामीले पनि एडभर्टाइज यो बना चाहिँ हाम्रो अहिलेसम्म चाहिँ यो नयाँ भर्नाको लागि चाहिँ एडभर्टाइज गर्नुपर्ने पनि कुनै एउटा पम्पलेट पनि टाँस्नु पर्दैन।
सिबिन जस्ता बालमैत्री सङ्घ संस्थाहरूले पनि बालबालिकाको उच्चतम हितका लागि सरकारी विद्यालयहरूसँग समन्वय गरिरहेको छ। कुनै पनि बेला आइपरेको आपतकालीन अवस्थामा निजी भन्दा सरकारी विद्यालयहरूसँग आफूहरूले सहकार्य गर्ने गरेको उनीहरूको भनाइ छ। यसर्थ पनि सरकारी विद्यालय र यसका उत्पादनहरू बहुआयामिक र व्यवहारिक हुन्छन्।
सरकारी स्कुलहरूमा चाहिँ बढी समन्वय गर्छ, तर यो भन्दा भन्दै हामी बोर्डिङलाई चाहिँ भन्ने होइन, बालबालिकाहरू पनि सबैको लागि समान हुन्। तर हाम्रो विशेष चाहिँ भनेको सरकारी स्कुलहरूसँग कोअर्डिनेसन गरेर त्यहाँको भएको चाहिँ पीडित बालबालिकाहरूलाई चाहिँ हामीले सेवा प्रदान।
प्राविधिक शिक्षा तथा रोजगारसँग जोडिएका शिक्षालाई सरकारी विद्यालयमा जोड्न थालिएको छ। यससँगै विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापलाई प्रोत्साहन दिँदै सृजनशील र उत्पादनमुखी बनाउन सरकारी विद्यालयहरूले अभ्यास गरिरहेका छन्। उपत्यकामा जल्दोबल्दो रूपमा उठिरहेको स्मार्ट सिटी सम्बन्धित विषयमा आफ्ना प्रतिभाहरू प्रस्तुत गरिरहेका यी विद्यार्थीहरूबाट थाहा हुन्छ, सरकारी विद्यालयमा समय सापेक्ष पाठ्यक्रमको अध्ययन भइरहेको छ र विद्यार्थीहरू पनि प्रतिस्पर्धी बन्दैछन्। यसैगरी कला र सिर्जनामा पनि उनीहरू अब्बल बन्दैछन्।
यो हामीले स्मार्ट सिटी बनाएको हो।
ब्याङ्क छ, अब जस्तै कि हस्पिटलमा त जतिखेर नि इमर्जेन्सी पर्न सकिन्छ, त्यस्तो कन्डिसनमा पैसा त ब्याङ्कबाट निकाल्न त अलिक गाह्रो हुन्छ, 24 घन्टा त ब्याङ्क खुल्दैन, अनि त्यतिखेर एटिएमको युज गर्नुपर्छ हामीले।
अनि तिनीहरूलाई हामीले आफ्नो पेपरमा उतार्न सक्यौँ भनेको निकै ठुलो
त्यसो त सामुदायिक विद्यालयहरूको स्तर विकासका लागि सरकारले अर्बौं बजेट खनाइरहेको छ। अधिकांश विद्यालयको नतिजा कमजोर हुँदा अभिभावकले फेरि पनि महँगो निजी स्कुलमै छोराछोरी पठाउन बाध्य बन्छन्। यसैले समग्र आम नागरिकको लाभका लागि सरकारी विद्यालयहरूको स्तरोन्नति हुन आवश्यक छ। यसै पनि शिक्षा सर्वसाधारणको मौलिक अधिकारको विषय पनि हो। यसको सुनिश्चितताका साथै आर्थिक विकासलाई ध्यानमा राखी उत्पादनमुखी शिक्षा क्षेत्रका लागि सरोकारवालाहरूको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।